गोर्खा जनमुक्ति मोर्चा विनय समूहको साङ्गठनिक सभाहरू विभिन्न ठाउँमा सम्पन्न भइरहेको छ। सोही क्रममा आज 35 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 1 मा यो ठाकुरबाडी श्यामादेवी मन्दिर, यो शनि मन्दिर परिसरमा श्यामादेवी हलमा आज यो सभा सम्पन्न भयो र विशेष गरेर वार्ड पार्षद तथा गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिका उपाध्यक्ष कुणाल प्रधान ज्यूको उपस्थितिमा आजको सभा सम्पन्न भयो र वार्डवासीहरूको व्यापक उपस्थिति आज रहेको थियो। र विशेष गरी हाम्रो समष्टि समितिका अध्यक्ष शेखर म्याकडोनल्ड, समष्टि समितिका पदाधिकारीहरू, म स्वयं पनि यो सभामा थिएँ, अनि समष्टि समितिका पदाधिकारीहरू लगायत युवा मोर्चा प्रतिनिधिहरू अनि यस भेगका नारी मोर्चा प्रतिनिधिहरू, युवा मोर्चा प्रतिनिधिहरू, प्यारेन्ट बडीका प्रतिनिधिहरू, हाम्रो जिल्ला समितिका सदस्य पासाङ भुटिया सर, उहाँको पनि उपस्थिति आजको सभामा थियो। उपस्थितिमा आज यो सभा सम्पन्न भयो र आजको सभामा विशेष गरेर 13 तारिक डिसेम्बरको दिन सुकुनामा जुन एउटा विराट जनसभा हुन गइरहेको छ हाम्रो पार्टीको, र यस जनसभालाई सफलीभूत तुल्याउनको निम्ति धेरैभन्दा धेरै सङ्ख्यामा जुन एउटा उत्सुकता देखाउनु भएको छ, यसपालि कस्तो भइरहेको छ भनेदेखि सधैँ हामी आग्रह गर्थ्यौँ तपाईँहरू आइदिनुपर्छ, जनसभामा गइदिनुपर्छ भनेर हामी भन्थ्यौँ, तर यसपालि जनताबाटै एउटा उत्साह आइरहेको छ कि उहाँहरू आफै भन्नुहुँदैछ हामी सभामा जान चाहन्छौँ, हाम्रो निम्ति गाडीको व्यवस्था छ कि छैन, कसरी जाने सुविधा के छ कसो छ भनेर सबैले फोन गरिरहनु भएको छ। बार बार एकदम फोन आएको आएकै छ हामीलाई। अनि 35 नम्बर समष्टिबाट पनि धेरै सङ्ख्यामा यो जनसभामा सहभागी बन्ने एउटा इच्छा जनसाधारणले, पार्टी कार्यकर्ताहरूले, विभिन्न फ्रन्टल अर्गनाइजेसनका पदाधिकारीहरूले, सदस्यहरूले एउटा इच्छा व्यक्त गरिरहनु भएको छ र त्यो एउटा महाजनसभा सुकुनामा सम्पन्न भइरहेको छ, जसलाई पार्टीका अध्यक्ष विनय तामाङज्यू अनि पार्टीका महासचिव अनित थापाज्यूले सम्बोधन गर्ने कार्यक्रम छ। र यो जनसभा 13 तारिकको जनसभामा यस वार्डबाट पनि धेरै सङ्ख्यामा उपस्थिति रहने कुरो आज उहाँहरूले बताउनु भयो। अनि पार्टीको एउटा जुन एउटा शान्ति, गणतन्त्र र विकासको एउटा मूल मन्त्र लिएर पहाडमा 2017 देखि गोर्खा जनमुक्ति मोर्चा विनय समूह अघि बढिरहेको छ। यसलाई सदैव तपाईँहरूको साथमा हामी छौँ। तपाईँहरूले गर्नुभएको कामहरू सही तरिकाले तपाईँहरूले गरिरहनु भएको छ। तपाईँहरूको साथ र समर्थनमा हामी छौँ भनेर वार्डवासीले जुन आज एकता देखाइदिनु भयो, यसको निम्ति म 1 नम्बर वार्डका प्रतिनिधिहरू सबैप्रति आभार पनि व्यक्त गर्दछु। अनि आजको सभालाई विशेष गरेर समष्टि अध्यक्ष शेखर म्याकडोनल्डले पनि सम्बोधन गर्नुभयो। अनि सँगसँगै हाम्रो वार्ड पार्षदले कुणाल प्रधानले सभालाई सम्बोधन गरेर उहाँले जुन प्रकारले सङ्गठनले काम गर्दैछ, गरिरहेको छ, अनि कालेबुङ नगरपालिका मार्फत पनि जुन विकासको कार्यहरू एउटा द्रुत गतिमा भइरहेको छ त्यो बताउनु भयो आफ्नो वार्डवासीलाई। अनि आजको सभा मार्फत यस वार्डबाट पनि एउटा सङ्गठनलाई अझ दह्रो बनाउने, एउटा हुन त प्रभावशाली थियो, यहाँ एउटा सङ्गठन राम्रो थियो, मजबुत थियो, अझै यसलाई मजबुत बनाउने दिशामा आजको सभाले निर्णय लिएको छ, चर्चा परिचर्चा भएको छ।